हामीले चाहिँ सबभन्दा पहिला चाहिँ के बुझ्नुपर्छ भनेदेखि यो क्रस ड्रेनेज वर्क भनेको के हो, यो किन आवश्यक पर्यो र योसँग सम्बन्धित चाहिँ कस्ता हाम्रो क्वेसन्सहरू चाहिँ इक्जाममा चाहिँ हाम्रो कम्पिटिसन इक्जाममा चाहिँ आइराखेको छ है त, त्यो कुरा हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। सो यहाँ मैले एउटा क्वेसन चाहिँ यहाँ लेखेर राखेको छु, तपाईँले 1 नम्बरमा हेर्न सक्नुहुन्छ। के भन्नुहोस् भनेदेखि drain over the irrigation canal is achieve by providing option number एमा a siphon, super passes, aqueduct र both A and B of the above. So यो थ्योरी पढिसकेपछि तपाईँले चाहिँ यो क्वेसन बुझ्न सक्नुहुन्छ, यसमा के भनिएको छ, यसको अप्सन चाहिँ कुन करेक्ट हुन्छ र यदि तपाईँले चाहिँ पहिला नै बुझ्नु भएको छ भनेदेखि तपाईँले चाहिँ मजाले चाहिँ यो गर्न सक्नुहुन्छ। सो यससँग यो क्रस ड्रेनेज वर्कसँग जुन हाम्रो सम्बन्धित टपिकहरू रहेको छ त्यहाँबाट क्वेसन्सहरू एकदम सजिलो चाहिँ आइरहेको छ। कस्तो भनेदेखि क्यानल माथि छ, ड्रेन चाहिँ तल छ, त्यस्तो अवस्थामा हामी कुन स्ट्रक्चर चाहिँ प्रोभाइड गर्छौँ भन्ने कुराहरू आइरहेको हुन्छ। जस्तै हैन हाई फ्लोट लेभल के छ भनेदेखि क्यानलको बेडभन्दा चाहिँ के छ भने माथि छ र के छ भनेदेखि अर्को चाहिँ हाई फ्लोट लेभल के छ भनेदेखि क्यानलको बेडभन्दा चाहिँ के छ तल छ भनेदेखि त्यस्तो अवस्थामा हामीले कुन स्ट्रक्चर चाहिँ प्रोभाइड गर्छौँ हैन। यस्ता यस्ता सजिलो टाइपको क्वेसनहरू चाहिँ यहाँ चाहिँ सोधिराखेको हुन्छ एमसिक्यू क्वेसन्सहरूमा। सो यसको थ्योरी चाहिँ हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ, घोकेर चाहिँ हुँदैन हैन। धेरैजना स्टुडेन्टहरूले चाहिँ यो घोकेर चाहिँ राखिएको हुन्छ। सो यो चाहिँ तपाईँ चाहिँ यदि बुझ्नुभयो भनेदेखि मजाले भनेदेखि तपाईँ चाहिँ थ्योरीमा पनि यदि तपाईँ चाहिँ यो क्वेसन आइराखेको छ हैन, एकुडक्टहरूको, साइफन एकुडक्टको हैन, सुपर पासेजको, क्यानल साइफनको भनेदेखि तपाईँ चाहिँ त्यसको डिफरेन्स र त्यसको चाहिँ सबै कुराहरू चाहिँ बुझ्न सक्नुहुन्छ है त। सबै कुरा भनेको यसको चाहिँ फिगरबाट नै हुन्छ हैन, फिगर चाहिँ हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। सो तपाईँ चाहिँ म एकदम राम्रो तरिकाले चाहिँ बुझाउने छु। यो भिडियो हेरिसकेपछि तपाईँ चाहिँ 100% चाहिँ तपाईँ चाहिँ यहाँबाट चाहिँ जस्तो क्वेसन आए पनि क्रस ड्रेनेज वर्कबाट भने तपाईँले चाहिँ पक्कै चाहिँ गर्न सक्नुहुन्छ, यो चाहिँ तपाईँले चाहिँ म भन्न सक्छु है त। ल अब चाहिँ हामीले सबभन्दा पहिला चाहिँ हामीले के कुरा बुझ्नुपर्ने हुन्छ भनेदेखि यो क्रस ड्रेनेज वर्क चाहिँ किन हामीलाई आवश्यक पर्यो त, के को लागि आवश्यक पर्यो, किन चाहियो त है त। सो इरिगेसन्समा हामीले चाहिँ तपाईँले चाहिँ यदि पढ्नु भएको होला भनेदेखि इरिगेसन्समा हाम्रो चाहिँ टपिक आउँछ, के टपिक आउँछ भनेदेखि टाइप्स अफ क्यानल या क्लासिफिकेसन्स अफ क्यानलमा हामीले चाहिँ तिनवटा हामीले चाहिँ एलाइनमेन्टको आधारमा हामीले तिनवटा चाहिँ हामीले पढेको होला हैन, पढेको छौँ। के पढेको छौँ भनेदेखि एउटा भनेको रिज क्यानल है त, अर्को एउटा भनेको रिज क्यानल, अर्को भनेको हाम्रो कन्टुर क्यानल है त, अर्को भनेको हाम्रो कन्टुर क्यानल र अर्को भनेको हाम्रो के भन्छ भनेदेखि साइड स्लोप क्यानल है त, साइड स्लोप क्यानल गरी हामीले चाहिँ एलाइनमेन्टको चाहिँ आधारमा चाहिँ हामीले चाहिँ तिनवटा चाहिँ क्यानल चाहिँ पढेका छौँ। अब यो रिज क्यानल भनेको के हो भनेदेखि जस्तै हाम्रो यो के भयो भनेदेखि यो मानव हाम्रो कन्टुर भयो हैन, यो भनेको मानव हाम्रो कन्टुर लाइन भयो भनेदेखि कन्टुर लाइनको जस्तै यो माथि भनेको यो हाम्रो के भयो भने टप हैन, सबभन्दा हाइएस्ट इलिभेसन्सहरूलाई हामी के गर्छौँ भनेदेखि यसरी चाहिँ मार्क गरेर हैन यहाँबाट चाहिँ के गर्छौँ एलाइनमेन्ट हुने तरिकाले हामी के गर्छौँ भनेदेखि क्यानल चाहिँ बनाउँछौँ भनेदेखि त्यसलाई हामी चाहिँ रिज क्यानल भन्छौँ। त्यसै गरी चाहिँ अर्को कन्टुर क्यानल भनेको के हो भनेदेखि जस्तै हाम्रो चाहिँ यो मानव हाम्रो यो एउटा कन्टुर हुने भयो, जस्तै चाहिँ सपोज चाहिँ यसलाई मैले चाहिँ 99 भने, यसलाई चाहिँ 98 भने, यसलाई 97 भने, यसलाई मैले चाहिँ 98 सपोज भने भनेदेखि अब कन्टुर क्यानल के हुन्छ भने जस्तै यो 99 को यो जुन हाम्रो यो कन्टुर रहेछ यसले चाहिँ के रिप्रेजेन्ट गरेछ भनेदेखि यो पोइन्टमा गए पनि, यो पोइन्टमा गए पनि, यो पोइन्टमा जुनसुकै पोइन्टमा तपाईँले जानु भनेदेखि सबै पोइन्टमा हाम्रो के छ भनेदेखि इलिभेसन्स भनेको 99 नै रहेको छ। त्यसै गरी यसमा 98 को यो जुन कन्टुर लाइन रहेको छ यसले चाहिँ के रिप्रेजेन्ट गरेछ भनेदेखि यसको चाहिँ जुनसुकै पोइन्टमा तपाईँले जानुहुन्छ कि त्यहाँको इलिभेसन्स के छ भनेदेखि 98 चाहिँ रहेको छ भनेर चाहिँ यो कन्टुर लाइनहरूले चाहिँ भनिरहेको छ। सो कन्टुर क्यानालमा हामीले के गर्छौँ भनेदेखि जुन हाम्रो यो एलाइनमेन्ट रहेको छ हैन, कन्टुरको जुन यो एलिभेसन्स रहेको छ अर्थात् 99 को छ, यसकैसँग सम्बन्धित हामीले यहीसँग हामीले के गर्छौँ प्यारालाइलमा हामी के गर्छौँ भने यसरी चाहिँ हामी के गर्छौँ भने एलाइनमेन्ट सेट गरेर यसरी चाहिँ हामी के गर्छौँ क्यानाल चाहिँ बनाउँछौँ हैन, क्यानाल बनाउँछौँ। सो यसमा हामीले के हुन्छ भनेदेखि यो कन्टुर क्यानालमा के हुन्छ भनेदेखि म्याक्सिमम हाम्रो के हुन्छ भनेदेखि क्रस ड्रेनेज वर्कहरू चाहिन्छ। क्रस ड्रेनेज वर्कहरू हामीले चाहिँ प्रोभाइड गर्नुपर्ने हुन्छ। कहाँ भनेदेखि यो कन्टुर क्यानालमा हामी के गर्छौँ भनेदेखि म्याक्सिमम चाहिँ हामी के गर्छौँ भने क्रस ड्रेनेज वर्कहरू चाहिँ प्रोभाइड गर्छौँ। सो यो पनि तपाईँले चाहिँ एमसिक्यूमा चाहिँ सोध्न सकिन्छ। म्याक्सिमम चाहिँ हाम्रो क्रस ड्रेनेज वर्क चाहिँ कहाँ प्रोभाइड गरिन्छ? अप्सन नम्बर एमा रिज क्यानाल, अप्सन नम्बर बीमा चाहिँ कन्टुर क्यानाल, अप्सन नम्बर डीमा चाहिँ side slope canal, option number डीमा चाहिँ अल अफ एबभ भनेर तपाईँ चाहिँ राख्न सक्छ। सो कहाँ भनेदेखि कन्टुर क्यानालमा चाहिँ म्याक्सिमम चाहिँ हाम्रो के हुन्छ भनेदेखि क्रस ड्रेनेज वर्कहरू चाहिँ हामीले प्रोभाइड गर्छौँ। अर्को साइड स्लोप क्यानाल भनेको के हो भनेदेखि जस्तै हाम्रो के हो भनेदेखि जस्तै भनेको यो हाम्रो के भन्छ कन्टुर भयो हैन, जस्तै यो भनेको कन्टुर लाइन हो भनेदेखि हाम्रो अब के गर्छौँ भनेदेखि यो कन्टुरसँग के हुन्छ भने 90 डिग्री अर्थात् यो पर्पेन्डिकुलर बन्ने तरिकाबाट के गर्छौँ भनेदेखि हामीले चाहिँ एलाइनमेन्ट चाहिँ सेट गर्छौँ।
हैन, एलाइनमेन्ट हामीले चाहिँ के गर्छौँ, क्यानलको सेट गर्छौँ। अर्थात् यो कन्टुर जुन लाइन दिएको छ यो कन्टुरबाट 90 डिग्री अर्थात् पर्पेन्डिकुलर हुने तरिकाले हामी के गर्छौँ भनेदेखि यहाँबाट हामीले के गर्छौँ एलाइनमेन्ट सेट गरेर हामी के गर्छौँ भनेदेखि यहाँबाट हामी के गर्छौँ भनेदेखि यसरी चाहिँ के गर्छौँ भनेदेखि क्यानाल चाहिँ बनाउँछौँ भनेदेखि त्यो क्यानाललाई हामी के गर्छौँ भनेदेखि साइड स्लोप क्यानाल भन्छौँ है त। यो के को बेसिसमा भनेदेखि एकोर्डिङ टु बेस अन के भनेदेखि एलाइनमेन्टको आधारमा चाहिँ यो हाम्रो क्लासिफिकेसन चाहिँ आउने भयो। सो यो क्रस ड्रेनेज वर्क हाम्रो कहाँ चाहिँ प्रोभाइड गर्छौँ भनेदेखि म्याक्सिमम भनेको हामीले चाहिँ कहाँ प्रोभाइड गर्छौँ भनेदेखि कन्टुर क्यानालमा हामीले चाहिँ प्रोभाइड गर्छौँ। यो कुरा चाहिँ हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। अब हामीले चाहिँ के बुझ्नतिर जाउँ भनेदेखि क्रस ड्रेनेज वर्क भनेको के हो, अझ यो पनि हामीले चाहिँ फिगरबाटै बुझ्न सक्छौँ। जस्तै चाहिँ हाम्रो के छ भनेदेखि मानव चाहिँ हाम्रो के हो भनेदेखि यो चाहिँ हाम्रो के हो भनेदेखि रिभर भयो है त। मानव यो हाम्रो के हो भनेदेखि यो चाहिँ मैले चाहिँ एउटा चाहिँ रिभर बनाइदिएँ है त। यो हाम्रो चाहिँ के हो रिभर भयो, यो भनेको हाम्रो के भयो रिभर भयो, रिभर भयो है त। र यहाँबाट हाम्रो के छ भनेदेखि यहाँबाट हाम्रो चाहिँ के गइरहेको छ भनेदेखि क्यानाल चाहिँ गइराखेको छ। यहाँबाट चाहिँ हाम्रो नहर अर्थात् केनाल चाहिँ गइरहेको छ। यहाँबाट हाम्रो केनालको पानी चाहिँ यहाँबाट फ्लो भइरहेको छ यो डाइरेक्सनमा, र रिभरको पानी हाम्रो चाहिँ यो डाइरेक्सनमा चाहिँ यसरी चाहिँ हाम्रो फ्लो भइराखेको छ है त। सो अब हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भनेदेखि यो केनालको जुन पानी रहेको छ यो पानीलाई यो साइडबाट अब हामीले चाहिँ यो साइड चाहिँ ल्याउनु पर्नेछ। अब यो बनाउँदाखेरि हामीले यो सेक्सनमा हेर्छौँ भनेदेखि यो सेक्सनमा हैन, यो क्रस सेक्सनमा हाम्रो के भइरहेको छ भनेदेखि रिभर चाहिँ आइराखेको छ। अब त हामीले यो पानीलाई यो साइडबाट यो साइड पठाउनको लागि हामीले कि त हामीले के गर्न सक्छौँ भनेदेखि एउटा स्ट्रक्चर यहाँ बनाउँछौँ हैन, एउटा यहाँ स्ट्रक्चर बनाउँछौँ। त्यो स्ट्रक्चरबाट हामी के गर्छौँ भने यो पानीलाई यो साइडबाट यो साइड चाहिँ पठाउन सक्छौँ। हो, अब यो सेक्सनमा हामीले जुन प्रोभाइड गर्छौँ स्ट्रक्चर, त्यही स्ट्रक्चरलाई हामी के भन्छौँ भनेदेखि क्रस ड्रेनेज हैन स्ट्रक्चर हामीले भन्छौँ। सो के भयो भनेदेखि नहर र नदी एक अर्कालाई काट्ने स्थानमा, हेर्नुहोस् त, नहर र नदीलाई एक आपसमा काट्ने स्थानमा हैन दुवैको पानीलाई सुरक्षित रूपमा प्रवाह गराउनको लागि हामीले के गर्छौँ भनेदेखि एउटा चाहिँ स्ट्रक्चर चाहिँ यहाँ निर्माण गर्छौँ हैन, एउटा चाहिँ स्ट्रक्चर चाहिँ यहाँ निर्माण गर्छौँ। त्यो स्ट्रक्चरलाई या संरचनालाई हामी के भन्छौँ भनेदेखि क्रस ड्रेनेज वर्क चाहिँ हामी भन्छौँ, क्रस ड्रेनेज वर्क चाहिँ भन्छौँ। अब यसलाई डिफाइन कसरी हामीले गर्न सक्छौँ क्रस ड्रेनेज वर्क भनेको भनेदेखि क्रस ड्रेनेज वर्क भनेको के भनेदेखि एउटा स्ट्रक्चर हो। सो हामीले यहाँ के भनेदेखि क्रस ड्रेनेज वर्क हैन, cross drainage work is a structure, is a structure. Cross drainage work भनेको के भनेदेखि एउटा चाहिँ स्ट्रक्चर हो हैन, एउटा स्ट्रक्चर हो, कन्स्ट्रक्टेड हैन, बनाउँछौँ कहाँ हैन, बनाउँछौँ वेयर कहाँ बनाउँछौँ, a canal crosses a natural, हेर्नुहोस् त भनेकै कुरा यहाँ हामी लेख्छौँ है त, जे हामी बुझ्छौँ त्यही लेख्छौँ है त। Crosses a natural drain या हामी के भन्न सक्छौँ स्ट्रिम, या के भन्न सक्छौँ यसलाई रिभर पनि भन्न सक्छौँ, अ रिभर है त, a river to carry water, के गर्छौँ वाटरलाई चाहिँ के गर्छौँ क्यारी गरेर के गर्छौँ सेफली तरिकाले चाहिँ एक साइडबाट अर्को साइडमा हामीले पठाउँछौँ है, अर्थात् फ्लो गराउँछौँ। So water safely without है त, विदाउट यतातिर लेखिदिएँ है त, without disturbing their flow. हेर्नुहोस् त यही हो कि होइन क्रस ड्रेनेज स्ट्रक्चर भनेको के भनेदेखि cross drainage work is a structure, एउटा स्ट्रक्चर हो कन्स्ट्रक्टेड वेयर के भन्छ constructed where a canal crosses a natural drain river stream to carry water safely without disturbing their flow. नहर र प्राकृतिक नाला खोला नदी एक अर्कालाई काट्ने स्थानमा दुवैको पानी, हेर्नुहोस् त दुवैको पानी हैन, दुवैको पानी हैन, दुवैको पानीलाई सुरक्षित रूपमा प्रवाह गराउनको लागि निर्माण गरिने हैन संरचनालाई हामी के भन्छौँ भनेदेखि क्रस ड्रेनेज वर्क चाहिँ भन्छौँ है त। यो पानीलाई यो ठाउँमा यो साइडबाट यो साइडमा बगाउनको लागि अब हामीले के बुझ्यौँ भनेदेखि यहाँ जुन स्ट्रक्चर हामीले बनाउँछौँ त्यो स्ट्रक्चरलाई नै हामी के भन्छौँ भनेदेखि क्रस ड्रेनेज वर्क स्ट्रक्चर हामीले चाहिँ भन्छौँ है त। ल यति कुरा बुझ्नुभयो।
अब यहाँबाट हामीले जुन स्ट्रक्चर यहाँ बनाउँछौँ, अब यो स्ट्रक्चर हामी कस्तो कस्तो तरिकाले बनाउन सक्छौँ त्यो कुरा हामी बुझ्नतिर जाउँ है त। जस्तै अहिले भर्खरै मैले के भनेदेखि यो भनेको हाम्रो चाहिँ के भयो, यो भनेको हाम्रो चाहिँ रिभर भयो है त। यो भनेको हाम्रो के भयो, रिभर चाहिँ भयो। यो भनेको हाम्रो के भयो, यो भनेको हाम्रो रिभर भयो। र यताबाट हाम्रो के गएछ भनेदेखि क्यानल चाहिँ हाम्रो गइराखेको छ, यहाँबाट क्यानल गइराखेको छ। सो अब यहाँ हामीले जुन स्ट्रक्चर बनाउँछौँ यो स्ट्रक्चर, अब यो स्ट्रक्चर हामीले कस्ता कस्ता बनाएर यहाँबाट पानी पास गर्न सक्छौँ त, त्यो कुरा बुझ्न जाउँ। एउटा एक स्ट्रक्चर यहाँ हामीले बनाएर हामी के गर्न सक्छौँ भने यो क्यानललाई चाहिँ के गर्न सक्छौँ, यो रिभरको बेडको माथिबाट चाहिँ पास गराउन सक्छौँ। र अर्को भनेको यो क्यानललाई हामी के गर्छौँ भनेदेखि यो खोलाको अर्थात् यो रिभरको जुन बेड रहेको छ त्यसको मुनिबाट पनि हामी के गर्छौँ भनेदेखि स्ट्रक्चर बनाएर यसलाई चाहिँ पानी यो साइडबाट त्यो साइड हामी फ्लो गराउन सक्छौँ। दुईटा भयो। र अर्को हामीले के गर्न सक्छौँ भनेदेखि यो क्यानलको बेड लेभल र यो रिभरको बेड लेभल सेम बेड लेभलबाट पनि के गर्न सक्छौँ भनेदेखि हामीले पानीलाई चाहिँ फ्लो गराउन सक्छौँ। एउटा भनेको हामीले कसरी गराउन सक्छौँ भनेदेखि यो क्यानललाई के गराउन सक्छौँ भनेदेखि यो रिभरको माथिबाट चाहिँ हामीले फ्लो गरेर चाहिँ हामी के गर्न सक्छौँ, स्ट्रक्चर बनाएर पानीलाई फ्लो गराउन सक्छौँ। कति बेला, जब हामीले क्यानललाई के गर्छौँ भनेदेखि अर्थात् नहरलाई हामी के गर्छौँ भनेदेखि नदीको अर्थात् स्ट्रिमको के गर्छौँ भनेदेखि माथिबाट चाहिँ स्ट्रक्चर बनाएर हामी के गर्न सक्छौँ, फ्लो गराउन सक्छौँ हैन। क्यानललाई के गर्न सक्छौँ, क्यानललाई नदीको माथिबाट हामी के गर्छौँ भनेदेखि बगाउन सक्छौँ हैन, बगाउन सक्छौँ या कि बग्छ भनेर कुरा भयो है त। र अर्को भनेको हामीले के गर्न सक्छौँ भनेदेखि क्यानललाई हामी के गर्न सक्छौँ, क्यानललाई हामीले के गर्छौँ भनेदेखि नदीको हामी के गर्छौँ भनेदेखि तलबाट हैन, नदीको सतहको तलबाट हामी के गर्छौँ, बगाउन सक्छौँ। र अर्को भनेको सेम लेभलबाट है त, सेम लेभलबाट जुन यसको जुन लेभल रहेको छ, यो क्यानलको बेड लेभल जुन रहेको छ त्यो, र अर्को भनेको हाम्रो भनेको के छ भनेदेखि यो रिभरको बेड लेभल जुन रहेको छ त्यसको सेम लेभलबाट हामीले के गर्छौँ, फ्लो गराउन सक्छौँ है त। स्ट्रक्चर बनाएर हामी फ्लो गराउन सक्छौँ। यसरी हामीले चाहिँ के गर्न सक्छौँ, तिनवटा टाइप्समा हामीले चाहिँ यसलाई चाहिँ क्लासिफाई गर्न सक्छौँ है त। सो पहिलो अब यसको टाइप्स हामीले क्रस ड्रेनेज वर्कको टाइप्समा हामी लेख्छौँ, के लेख्छौँ भनेदेखि when canal flow हैन, when canal flow over drain हैन, when canal flow over drain या हामी के भन्न सक्छौँ, रिभर पनि भन्न सक्छौँ। ड्रेन या के भन्न सक्छौँ हामीले, रिभर है त। ड्रेन या हामी के भन्न सक्छौँ, रिभर, ड्रेन या रिभर हामीले चाहिँ भन्न सक्छौँ है त। रिभर भयो, ड्रेन या रिभर। अब यसले चाहिँ के भन्न खोज्यो भनेदेखि यसलाई चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्ने हुन्छ हैन। जब हाम्रो के छ भनेदेखि क्यानल चाहिँ के छ भनेदेखि नदीभन्दा के छ भनेदेखि नदीभन्दा के छ भने माथिबाट बग्छ, नदीको माथिबाट बग्छ, त्यो कुरा यहाँ भन्न खोजेको। जब हाम्रो के छ भनेदेखि क्यानल, जब हाम्रो के छ भनेदेखि क्यानल के छ भनेदेखि क्यानल के छ भनेदेखि खोला या नदी, खोला या नदीको हैन, नदीको भन्दा माथिबाट बग्छ है त, बग्छ। हेर्नुहोस् त, अब के छ भनेदेखि क्यानल चाहिँ के छ भनेदेखि खोलाको चाहिँ माथिबाट चाहिँ के भन्छ भनेदेखि बग्छ। त्यसको आधारमा हामीले के गर्छौँ भनेदेखि दुईवटा यसलाई चाहिँ फेरि हामीले चाहिँ के गर्न सक्छौँ अन्तर्गत चाहिँ हामीले हेर्छौँ। एउटा भनेको हामीले चाहिँ एकुडक्ट हेर्छौँ, यसको आधारमा एकुडक्ट, र अर्को भनेको हामीले चाहिँ के हेर्छौँ भनेदेखि अर्को चाहिँ हामीले के पढ्छौँ भनेदेखि साइफन एकुडक्ट है त, साइफन एकुडक्ट, साइफन एकुडक्ट है त, साइफन एकुडक्ट, साइफन एकुडक्ट है त। ल, अब हामी चाहिँ कस्तो अवस्थामा चाहिँ हामी के गर्छौँ भनेदेखि एकुडक्ट या साइफन एकुडक्ट हामीले चाहिँ प्रोभाइड गर्छौँ त है त। यस्ता संरचनाहरू चाहिँ हामी चाहिँ बनाउँछौँ त है त। जब चाहिँ के हुन्छ भनेदेखि हाम्रो जुन यो रिभर रहेको छ, जुन हाम्रो रिभर रहेको छ त्यो रिभरको चाहिँ के छ भनेदेखि क्रस सेक्सन र क्यानलको क्रस सेक्सनलाई हामीले चाहिँ हेर्छौँ। जब हाम्रो क्यानलको क्रस सेक्सन भन्दा रिभरको क्रस सेक्सन के छ भनेदेखि एकदम नै ठुलो छ हैन, के छ भनेदेखि एकदम ठुलो छ भनेदेखि त्यस्तो अवस्थामा हामी के गर्छौँ भनेदेखि एकुडक्ट या कि साइफन एकुडक्ट हामीले चाहिँ प्रोभाइड गर्छौँ। अर्थात् यस्ता टाइपको स्ट्रक्चरहरू हामीले चाहिँ प्रोभाइड गर्छौँ। यस्तो यस्तो है त, यस्तो संरचना हामीले कति बेला चाहिँ प्रोभाइड गर्छौँ, यस्तो संरचना है त, संरचना हैन, यस्तो संरचना नाला नदीको भाग है त, भाग या हामी के छौँ ड्रेन सेक्सन पनि भन्न सक्छौँ। ड्रेन सेक्सन नहरको भागभन्दा ठुलो हुँदा है त, ठुलो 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 हुँदा हामीले के गर्छौँ भनेदेखि बनाउँछौँ है त, हुँदा बनाइन्छ। ल, अब यस्तो स्ट्रक्चर हामीले चाहिँ कति बेला चाहिँ बनाउँछौँ भनेदेखि यस्ता संरचना भनेदेखि जब नाला नदीको चाहिँ भाग जुन रहेको छ, नाला नदीको यो भनेको चाहिँ हाम्रो रिभर हुने भयो, सो रिभर या हामी ड्रेन पनि भन्न सक्छौँ है त। यदि नाला या कि चाहिँ रिभरको जुन हाम्रो रहेको छ सेक्सन रहेको छ, नहरको सेक्सन जुन रहेको छ, रिभरको नदीको जुन सेक्सन रहेको छ त्यो चाहिँ के छ भनेदेखि नहरको भागभन्दा के छ भनेदेखि ठुलो छ भनेदेखि त्यति बेला चाहिँ हामीले के गर्छौँ भनेदेखि यी स्ट्रक्चरहरू चाहिँ हामीले चाहिँ के गर्छौँ निर्माण चाहिँ गर्छौँ है त। कुन भनेको एक्वाडक्ट र साइफन एक्वाडक्ट चाहिँ हामीले चाहिँ निर्माण गर्छौँ। बुझ्नुभयो? यो स्ट्रक्चर हामीले कति बेला प्रोभाइड गर्छौँ, जब चाहिँ हाम्रो के छ भनेदेखि नदीको भाग के छ भनेदेखि नहरको भागभन्दा चाहिँ के छ भनेदेखि ठुलो छ हैन, त्यति बेला हामीले के गर्छौँ भनेदेखि एक्वाडक्ट र साइफन एक्वाडक्ट चाहिँ हामी के गर्छौँ चाहिँ बनाउँछौँ। र यो बनाउँदाखेरि हैन, यो एक्वाडक्ट र साइफन एक्वाडक्ट हामीले चाहिँ बनाउँदाखेरि हामीले चाहिँ के कुरा यहाँ बुझ्नुपर्छ भनेदेखि जस्तै यहाँबाट हामीले पानी चाहिँ के हुन्छ भनेदेखि कि त हाम्रो यो माथिबाट कि त हाम्रो तलबाट, दुइटैको कुरा म एकैचोटि भन्छु है त। अब हेर्नुहोस् त, यसमा त हामीले के भनेछौँ भनेदेखि क्यानल के छ भनेदेखि नदीभन्दा के छ भनेदेखि माथिबाट चाहिँ बग्छ, अर्थात् क्यानल हाम्रो चाहिँ के छ भने माथि छ र नहर नदी चाहिँ हाम्रो के छ तल छ हैन। र अर्को कन्डिसन भनेको यो अहिलेलाई यो भयो, र अर्को कन्डिसनमा हाम्रो के हुन सक्छ भनेदेखि क्यानल तल हुन सकिन्छ र नदी चाहिँ हाम्रो के हुन्छ माथि, अर्थात् हाम्रो के छ छुट्टा छुट्टै हाम्रो पानी फ्लो भइरहेको छ नि त। क्यानल हाम्रो माथि छ र नदी हाम्रो तल छ। यसमा हामीले पानी फ्लो गराउँछौँ भनेदेखि क्यानलको पानी चाहिँ हैन खोलाको पानीभन्दा माथिबाट चाहिँ बग्दिन्छ र नदीको पानी हाम्रो के हुन्छ भनेदेखि तलबाट चाहिँ बग्छ। यसले गर्दा चाहिँ हाम्रो के हुन्छ भनेदेखि खोलाको पानी हैन या कि नदीको पानी हैन या कि नहरको पानी हाम्रो के हुन्छ भनेदेखि एक आपसमा चाहिँ मिसिन चाहिँ जाँदैन, अर्थात् चाहिँ मिक्स भएर चाहिँ फ्लो हुँदैन, किनभने क्यानल त माथिबाट गएको छ र रिभर हाम्रो तलबाट जान्छ हैन। सो यसले गर्दा चाहिँ हाम्रो के हुन्छ भनेदेखि पानी चाहिँ एक आपसमा चाहिँ मिसिँदैन है त। सो यहाँ हामी के हेर्न सक्न सक्छौँ भनेदेखि क्यानल एन्ड अर्को भनेको हाम्रो के हो river, canal and river or stream water are not mix match, not mixed match है त, not mix match पनि भन्न सक्छौँ है त। या कि हामी के सक्छौँ भनेदेखि हैन फ्लो सेपरेटली पनि हामी भन्न सक्छौँ है त। ल, अब हामीले चाहिँ एक्वाडक्टको कुरा गर्नतिर जाउँ है त। अब भनेको बल्ल हामीले चाहिँ टपिकमा चाहिँ आयो है त, बल्ल चाहिँ अब हामी टपिकमा चाहिँ आयो एक्वाडक्टको कुरा। यो भनेको जस्ट मैले इन्ट्रोडक्सन तपाईँलाई दिएँ है त, यसको मेन कुरा भनेको के हो त्यो कुरा लगभग लगभग मैले तपाईँलाई चाहिँ बुझाइसकेको छु है त। अब भनेको हामीले एक्वाडक्टको कुरा बुझौँ, त्यसपछि हामीले चाहिँ साइफन एक्वाडक्टमा जान्छौँ है त। सो एक्वाडक्टको लागि एक साइफन एक्वाडक्टको लागि भर्खरै हामीले के कुरा गरेछौँ भनेदेखि जब हाम्रो के हुन्छ भनेदेखि क्यानल के हुन्छ भनेदेखि नदीको हैन नदीको भन्दा के हुन्छ भनेदेखि माथिबाट चाहिँ बग्छ भनेदेखि त्यति बेला हामीले चाहिँ एक्वाडक्ट या साइफन एक्वाडक्ट हामीले चाहिँ प्रोभाइड गर्छौँ। सो पहिला एक्वाडक्टको कुरा गर्न जाउँ। एक्वाडक्टमा अहिले भर्खरै हामीले के कुरा भन्यौँ भनेदेखि जस्तै म फिगरबाट पहिला बुझाउँछु, के भन्यो भनेदेखि क्यानल चाहिँ हाम्रो के छ माथि हुन्छ, क्यानल के छ भनेदेखि माथि छ, रिभर के छ हाम्रो तल छ। रिभर भन्दा माथिबाट हाम्रो के हुन्छ भनेदेखि क्यानल चाहिँ हाम्रो पास हुन्छ। जस्तै यही कुरा हामीले हेर्छौँ भनेदेखि हेर्नुहोस् त, रिभर के छ तल छ र हाम्रो के छ भने क्यानल चाहिँ माथि छ। सो अर्थात् हामीले चाहिँ त्यो कुरा बनाउँदाखेरि कस्तो हामीले यहाँ 3D मा हामी हेर्न सक्छौँ भनेदेखि यो भनेको चाहिँ हाम्रो के भयो भनेदेखि क्यानल भयो, यो भनेको हाम्रो के हो, यो मैले क्यानल बनाएँ है त, क्यानल यस्तो रहेको छ र यताबाट हाम्रो के छ रिभर गएको छ। सो यो माथि भनेको हाम्रो क्यानल रहेको छ, सो रिभर हाम्रो तलबाट गएको छ। सो यो भनेको हाम्रो डटेड जस्तो यहाँ आउँछ हैन, किनभने जुन पोर्सन हाम्रो देखिँदैन यो ड्रइङको रुल्स नै हो, जुन कुरा हाम्रो देखिँदैन त्यो कुरा हाम्रो के हुन्छ भनेदेखि त्यो कुरालाई हामी के गर्छौँ भनेदेखि है त, त्यो कुरालाई हामी के गर्छौँ भने डटेडसँग यसरी देखाउँछौँ। यो भनेको तलबाट हाम्रो गएको छ, यो भनेको तलबाट गएको छ। सो यो भनेको हाम्रो चाहिँ यो भनेको हाम्रो के भयो रिभर भयो, यो भनेको हाम्रो रिभर भयो र यो भनेको हाम्रो के भयो क्यानल भयो है त। सो क्यानल यहाँबाट फ्लो भइरहेको छ, रिभर चाहिँ हाम्रो यहाँबाट फ्लो भइरहेको छ। अब हेर्नुहोस् त, रिभर हाम्रो के छ भनेदेखि क्यानलको मुनिबाट गएको छ, त्यही भएर त हामीले यो माथिबाट यो गएको माथिबाट यदि रिभर हाम्रो जान्थ्यो भनेदेखि यहाँ हामी सोलिड लाइन देखाइथ्यो। सो यो डोटेड लाइनले के रिप्रेजेन्ट गरिरहेछ भनेदेखि हाम्रो रिभर चाहिँ के छ भनेदेखि तलबाट चाहिँ गइराखेको छ भन्ने कुरा हामीले चाहिँ यो बताइराखेको छ। अब यसको सेक्सन हामीले काटेर हेर्दाखेरि हाम्रो चाहिँ यस्तो आउँछ। अब हेर्नुहोस् त क्यानल के छ माथि हाम्रो छ, क्यानल हाम्रो माथि छ। सो माथि हाम्रो के आउँछ भनेदेखि क्यानल चाहिँ हाम्रो आउँछ है त। सो यो भनेको चाहिँ हाम्रो क्यानल चाहिँ हुने भयो। सो यो भनेको हाम्रो क्यानल हुने भयो र तल भनेको हाम्रो रिभर आउने भयो। सो तल भनेको यो भनेको हाम्रो के भयो रिभर चाहिँ भयो है त। यहाँ के हामी के भन्न सक्छौँ यसलाई ड्रेन पनि भन्न सक्छौँ है त, रिभर या ड्रेन। रिभर ड्रेनको चाहिँ यो हाम्रो अप स्ट्रिम हुने भयो, यतातिर भनेको हाम्रो डाउन स्ट्रिम चाहिँ हुने भयो है त। यो सेक्सन हामीले चाहिँ काटेर चाहिँ हाम्रो हेर्दाखेरि यो चाहिँ अप स्ट्रिम, यो भनेको डाउन स्ट्रिम र यो भनेको हाम्रो के भयो भनेदेखि यो भनेको हाम्रो के हो भनेदेखि यो यसलाई हामी के भन्छौँ भनेदेखि क्यानलको चाहिँ बेड हो है त। यो के हो भनेदेखि बेड लेभल हो है त। यो भनेको बेड लेभल चाहिँ हो त है त, लेभल बेड लेभल चाहिँ यो के हो क्यानलको चाहिँ यो हाम्रो बेड लेभल चाहिँ हुने भयो। यो भनेको चाहिँ बेड लेभल चाहिँ के को हो, यो भनेको बेड लेभल चाहिँ हाम्रो हुने भयो। यो भनेको बेड लेभल चाहिँ हाम्रो हुने भयो के को भनेदेखि ड्रेनको चाहिँ हाम्रो चाहिँ बेड लेभल चाहिँ हुने भयो है त। सो एकुडक्ट या साइफन एकुडक्टमा हाम्रो के हुन्छ भनेदेखि क्यानल चाहिँ माथि हुन्छ र बेड लेभल चाहिँ हाम्रो के हुन्छ तल हुन्छ है त। यो कुरा चाहिँ हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। अब यसमा हामीले पानी चाहिँ फ्लो हुन्छ, पानी फ्लो हुँदाखेरि क्यानलमा हाम्रो फुल सप्लाई लेभल चाहिँ कहाँसम्म हुन्छ भनेदेखि मानौ चाहिँ हाम्रो यहाँसम्म के छ भनेदेखि क्यानलको फुल सप्लाई लेभल रहेको छ। सो यो भनेको हाम्रो क्यानलको फुल सप्लाई लेभल हुने भयो, यहाँसम्म हाम्रो पानी चाहिँ फुल सप्लाई लेभल हो। यो भनेको हाम्रो रिभर हो भनेदेखि यसमा चाहिँ हाइएस्ट फ्लो लेभल चाहिँ हाम्रो के हुन्छ भनेदेखि मानौ हाम्रो यहाँसम्म गइराखेको छ है त। यो भनेको हाइएस्ट फ्लो लेभल है त। यसलाई चाहिँ मैले हाइएस्ट फ्लो लेभल चाहिँ HFL highest float level मैले चाहिँ भने है त। हाइएस्ट फ्लोट लेभल चाहिँ यहाँसम्म आयो है त। सो अब यसमा हामीले हेर्दाखेरि हामीले चाहिँ के देखिराखेको छौँ भनेदेखि यो जुन हाम्रो क्यानलको बेड रहेको छ, बेडको लेभल रहेको छ र अर्को भनेको ड्रेनको जुन हाम्रो फुल सप्लाई लेभल रहेको छ त्यो के रहेको छ भनेदेखि क्यानलको बेड लेभलभन्दा के छ तल रहेको छ हैन। र अर्को कुरा हामीले यहाँ हेर्दाखेरि के बुझिराखेको छौँ भनेदेखि हैन HF level के छ भनेदेखि हैन फुल सप्लाई लेभलभन्दा के छ भनेदेखि तल चाहिँ हाम्रो एकुडक्टमा चाहिँ रहेको छ। र अर्को यसमा अर्को कुरा अझै हामीले चाहिँ यहाँ के कुरा बुझ्नुपर्ने हुन्छ भनेदेखि जुन क्यानलको बेड लेभल रहेको छ त्यो र हाई फ्लोट लेभल जुन रहेको छ यो दुईटाको बिचमा हाम्रो के छ भनेदेखि भर्टिकल क्लियरेन्स चाहिँ आइराखेको छ। यो दुईटाको बिचमा हाम्रो के आइरहेको छ भनेदेखि भर्टिकल क्लियरेन्स है त। भर्टिकल चाहिँ के छ भनेदेखि भर्टिकल क्लियरेन्स चाहिँ छ है त, भर्टिकल क्लियरेन्स चाहिँ छ है त। सो हामीले यति कुरा चाहिँ यहाँ बुझ्नुपर्ने हुन्छ है त। सो अब तपाईँहरू चाहिँ मनमा चाहिँ प्रश्न के आउन सक्छ यसमा भनेदेखि हामीले के भन्यो भनेदेखि एकुडक्ट र साइफन एकुडक्टमा दुइटैमा हाम्रो के हुन्छ भनेदेखि क्यानल चाहिँ के हुन्छ माथि नै हुन्छ र ड्रेनेज के हुन्छ अर्थात् रिभर के हुन्छ तलै नै हुन्छ भनेदेखि कुन बेला हामीले चाहिँ एकुडक्ट प्रोभाइड गर्ने र कुन बेला हामीले चाहिँ साइफन एकुडक्ट चाहिँ हामीले प्रोभाइड गर्छौँ त्यो कुरा हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ है त। सो यसको लागि सजिलो कुरा तपाईँले के कुरा थाहा राख्नुपर्छ भनेदेखि मैले फेरि अघि नै भन्न त भनेकै थिएँ, त्यो फेरि चाहिँ रिपिट गरिराखेको छु है त। हामीले चाहिँ यो कति बेला हामीले चाहिँ यो प्रोभाइड गर्छौँ भनेदेखि क्यानलको बेड लेभल र रिभरको बेड लेभलको बिचमा चाहिँ एकदम धेरै नै के छ भनेदेखि इलिभेसन्स डिफरेन्स छ भनेदेखि त्यति बेला हामीले के गर्छौँ भनेदेखि एकुडक्ट चाहिँ हामीले चाहिँ प्रोभाइड गर्छौँ। र यदि हाम्रो के छ भनेदेखि क्यानलको बेडको लेभल र अर्को चाहिँ के छ भनेदेखि रिभरको बेडको लेभलको बिचमा चाहिँ भर्टिकल क्लियरेन्स नभनौँ के भनौँ भनेदेखि इलिभेसन्स भनौँ है त। क्यानलको बेड लेभल र अर्को के छ भनेदेखि रिभरको बेड लेभलको बिचमा चाहिँ के छ भनेदेखि एलिभेसन्स डिफरेन्स चाहिँ के छ भनेदेखि धेरै छैन, एकदम कम छ भनेदेखि त्यस्तो अवस्थामा हामी के गर्छौँ भनेदेखि साइफन एकुडक्ट चाहिँ हामी चाहिँ प्रोभाइड चाहिँ गर्छौँ। सो अहिलेको कन्डिसनमा हामीले चाहिँ एकुडक्ट हेर्दाखेरि हाम्रो के छ भनेदेखि यो बेड लेभल र अर्को चाहिँ क्यानलको बेड लेभल र अर्को भनेको रिभरको बेड लेभलको बिचमा के छ भनेदेखि हाइट एकदम नै धेरै छ, अर्थात् भर्टिकल एलिभेसन चाहिँ धेरै छ। त्यही भएर चाहिँ हामी के गर्छौँ भनेदेखि एकुडक्ट चाहिँ हामी स्ट्रक्चर चाहिँ त्यस्तो ठाउँमा चाहिँ हामी चाहिँ बनाउन सक्छौँ है त। सो यहाँ पनि हामीले हेर्दाखेरि चाहिँ के भएको छ भनेदेखि हाम्रो चाहिँ यो रिभरको बेड लेभल र क्यानलको बेड लेभलमा एकदम बेड एलिभेसन्स डिफरेन्स चाहिँ धेरै नै रहेको छ। त्यही भएर चाहिँ हाम्रो के भनेदेखि बेड रिभरमा चाहिँ हाम्रो हाई फ्लोट लेभल यहाँसम्म आए तापनि हाम्रो के छ भनेदेखि क्यानलको बेड लेभल र हाई फ्लोट लेभलको बिचमा के छ भनेदेखि भर्टिकल क्लियरेन्स चाहिँ ग्याप चाहिँ आउँछ है त यो एकुडक्टमा। र साइफन एकुडक्टमा के हुन्छ भनेदेखि यो भर्टिकल क्लियरेन्स चाहिँ हाम्रो आउँदैन, किन आउँदैन भनेदेखि यो हाई फ्लोट लेभल हाम्रो के हुन्छ भनेदेखि यो क्यानलको बेड लेभल भन्दा माथिसम्म पुगिदिन्छ, यहाँ चाहिँ हाम्रो आइदिन्छ है त। यहाँ हाम्रो के हुन्छ भनेदेखि हाई फ्लोट लेभल आइदिन्छ। त्यही भएर कारणले के हुन्छ भनेदेखि यहाँ भर्टिकल क्लियरेन्स चाहिँ आउँदैन है त, भर्टिकल क्लियरेन्स चाहिँ आउँदैन, किनभने यसको चाहिँ डिस्टेन्स चाहिँ हाइट चाहिँ कम हुन्छ यो दुइटाको बिचमा। त्यही भएर चाहिँ के हुन्छ भनेदेखि फ्लोट लेभल के हुन्छ माथि गइदिन्छ। फ्लोट लेभल माथि गइसकेपछि के हुन्छ भने हाम्रो के हुन्छ भनेदेखि यो बेड लेभललाई हामी अब के गर्छौँ भनेदेखि होइन इन्क्लाइनमा हामीले चाहिँ के गर्छौँ भनेदेखि प्रोभाइड गर्छौँ है त, इन्क्लाइनमा हामीले चाहिँ प्रोभाइड गर्छौँ। त्यस्तो अवस्थामा हामी के गर्छौँ भनेदेखि साइफन एकुडक्ट हामीले चाहिँ प्रोभाइड गर्छौँ है त। सो अब एकुडक्टको कुराहरू हामी यहाँ लेख्नतिर जाउँ, त्यसपछि फर्दर हामीले चाहिँ साइफन एकुडक्टको कुरा गर्ने नै छौँ है त। सो यसमा हेर्दाखेरि हाम्रो के छ भनेदेखि क्यानलमा फ्लो चाहिँ हाम्रो के भएछ भनेदेखि ड्रेनको के भएछ भनेदेखि माथिबाट भइराखेको छ यहाँ हेर्दाखेरि। सो त्यो कुरा लेखौँ, के लेखौँ भनेदेखि the canal flow over the drain or river, over the drain or river है त। तपाईँले चाहिँ एमसिक्यूमा पनि सोध्न सकिन्छ, canal flow over the drain is option number A aqueduct, option number बीमा सुपर पासेज, अप्सन नम्बर सीमा चाहिँ क्यानल साइफन, अप्सन नम्बर डीमा चाहिँ नन। सो तपाईँले चाहिँ एकुडक्टमा चाहिँ टिक लगाउनुपर्छ है त। So canal flow over the drain के भयो, यो एकुडक्टमा चाहिँ हुने भयो। के हुने भयो, नहर चाहिँ हाम्रो के भयो भनेदेखि नदीको माथिबाट चाहिँ हाम्रो चाहिँ बग्ने भयो है त। त्यही कुरा यहाँ हामी चाहिँ लेख्यौँ। अर्को पोइन्टमा हामीले के लेख्नुपर्छ भनेदेखि the drain water flow under the canal by gravity. ग्राभिटीको कारणले चाहिँ यहाँ के हुन्छ, फ्लो हुन्छ, जसलाई चाहिँ हामी चाहिँ ओपन च्यानल फ्लो चाहिँ पनि भन्न सक्छौँ। So drain water flow under the canal by gravity, जसलाई हामी चाहिँ ओपन च्यानल फ्लो भन्छौँ है त। ओपन च्यानल चाहिँ फ्लो भन्छौँ है त। यो पनि चाहिँ अर्को एमसिक्यू तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। एकुडक्टमा चाहिँ कस्तो टाइपको चाहिँ फ्लो हुन्छ। सो कस्तो टाइपको फ्लो हुन्छ साथीहरू, ग्राभिटेसनल चाहिँ ग्राभिटीको कारणले चाहिँ फ्लो चाहिँ हुन्छ, जसलाई चाहिँ हामी ओपन च्यानल फ्लो चाहिँ पनि भन्छौँ है त। र अब चाहिँ हामीले यहाँ के लेखौँ भनेदेखि यो हाई फ्लोट लेभल हैन, त्यसपछि फुल सप्लाई लेभल र यो भर्टिकल क्लियरेन्सको कुरा जुन रहेको छ त्यो कुरा चाहिँ हामीले चाहिँ एमसिक्यूमा चाहिँ आइराखेको हुन्छ, त्यो कुरा पनि चाहिँ लेखौँ। के लेखौँ भनेदेखि यहाँ हामीले जे कुरा देखिरहेको छौँ फिगरमा त्यही कुरा लेखौँ। So there is sufficient vertical clearance, there is sufficient vertical clearance हैन, भर्टिकल क्लियरेन्स बिट्विन के के हुने भयो, ड्रेनको चाहिँ हाई फ्लोट लेभल र अर्को चाहिँ क्यानलको बेड, त्यही कुरा लेखौँ है त। बिट्विन the हैन, between the high float level and the canal bed, and the canal bed level. हेर्नुहोस् त यही कुराहरू यहाँ छ कि छैन। हेर्नुहोस् त के छ भनेदेखि क्यानलको बेड लेभल र हाई फ्लोट लेभलको बिचमा के छ भनेदेखि सफिसियन्ट चाहिँ के छ भनेदेखि भर्टिकल क्लियरेन्स चाहिँ रहेको छ है त, रहेको छ। अर्को कुरा यहाँ हामीले के लेख्यौँ भनेदेखि यहाँ चाहिँ कुनै टाइपको चाहिँ प्रेसर चाहिँ क्रिएट भइराखेको छैन हाम्रो यो के भन्छ रिभर र ड्रेनमा है त। हेर्नुहोस् त कुनै प्रेसरमा यहाँ पानी फ्लो भइरहेछ छैन। किन भइरहेको छैन भनेदेखि यहाँ सर्टेन चाहिँ ग्याप रहेको छ, भर्टिकल क्लियरेन्स रहेको छ, किनभने हाई फ्लोट लेभल त यहाँसम्म गइराखेको छ। सो रिभरको हाई फ्लोट लेभल र बेड लेभलको बिचमा चाहिँ भर्टिकल क्लियरेन्स रहेको छ। सो यहाँ चाहिँ कुनै चाहिँ प्रेसर चाहिँ जेनेरेट भइराखेको छैन है त। सो के लेखौँ भनेदेखि the drain yeah river, the drain is not under हैन, not under pressure, प्रेसरमा छ त छैन है त। सो not under pressure है त, प्रेसरमा चाहिँ छैन। र अब अर्को कुरा भनेको हाई फ्लोट लेभल र क्यानलको जुन चाहिँ हाम्रो के छ भने फुल सप्लाई लेभल छ त्यसको कुरा लेखौँ। र अर्को भनेको बेड लेभल भन्दा के छ भनेदेखि हाई फ्लोट लेभल हाम्रो के छ भनेदेखि हेर्नुहोस् त बिलाउ छ है त। हाई फ्लोट लेभल के छ क्यानलको बेड लेभल भन्दा त तल छ, र अर्को कुरा के छ भनेदेखि फ्लोट लेभल भन्दा पनि तल रहेको छ। त्यो कुरा पनि हाम्रो एमसिक्यूमा आइरहेको छ, त्यो कुरा पनि यहाँ लेख्नतिर जाउँ। के लेखौँ भनेदेखि the high float level, the high float level हैन, the high float level of the drain हैन, of the drain is below the Below the canal bed, below the हैन, below the canal bed level and अर्को के लेखौँ भनेदेखि FSL is also below the हैन full supply level of canal। यो कुरा पनि यहाँ लेख्दा भयो त, एमसिक्यूमा चाहिँ आइराखेको छ। अब यो कुरा हेर्नुहोस् त, यो पोइन्टमा मैले जति कुरा लेखेको छु सबै चाहिँ यो फिगरबाटै क्लियर छ है त। तपाईँले चाहिँ एक्विडक्टको कुरा सोधिरहेको छ भनेदेखि तपाईँले चाहिँ फिगर बनाइदिनु होला, यही फिगरलाई चाहिँ एक्सप्लेनेसन गरिदिनु। के गर्नु भनेदेखि क्यानल चाहिँ माथि हुन्छ र ड्रेन चाहिँ हाम्रो के हुन्छ भनेदेखि तल हुन्छ एक्विडक्टमा है त। त्यही कुरा लेखेछौँ, canal flow over the drain, drain चाहिँ के हुन्छ तल हुन्छ, क्यानल चाहिँ माथि हुन्छ। अर्को पोइन्टमा हामीले के लेखेको छौँ भनेदेखि the drain water flow under the canal by gravity। हेर्नुहोस् त यहाँ के छ भने कुनै प्रेसर क्रिएट भइराखेको छैन, किनभने यो दुइटाको बिचमा चाहिँ भर्टिकल ग्याप छ हैन। सो यहाँ चाहिँ हाम्रो कस्तो टाइपको फ्लो भइरहेको छ भनेदेखि ग्राभिटी चाहिँ फ्लो भइराखेको छ, जसलाई चाहिँ हामी चाहिँ ओपन च्यानल चाहिँ फ्लो भन्छौँ है त। र क्यानलको बेड लेभलको र अर्को हाई फ्लो लेभलको बिचमा के छ भनेदेखि सफिसियन्ट चाहिँ भर्टिकल क्लियरेन्स चाहिँ छ है त। त्यही लेखेको छौँ, there is sufficient vertical clearance between canal bed अर्को के हुने भयो हाई फ्लोट लेभल। र यहाँ चाहिँ ग्राभिटी फ्लो भइरहेको छ, सो यहाँ चाहिँ प्रेसर चाहिँ केही कुरा आएन, so the drain is not under the pressure चाहिँ हुने भयो। र अर्को भनेको हाई फ्लोट लेभल चाहिँ के छ भनेदेखि क्यानलको बेडभन्दा चाहिँ के छ भनेदेखि तल चाहिँ रहेको छ। यो कुरा चाहिँ हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ है त। यति कुरा चाहिँ हाम्रो एक्विडक्ट कुरा हुने भयो। अब भनेको अर्को भनेको अब भनेको बी नम्बरमा हाम्रो जुन रहेको छ साइफन एक्विडक्ट, त्यो हामीले चाहिँ बुझ्नतिर जाउँ है त। Siphon aqueduct, siphon aqueduct, siphon aqueduct है त। अब साइफन एक्विडक्टमा हाम्रो के हुन्छ भनेदेखि त्यसमा पनि हाम्रो के हुन्छ भनेदेखि क्यानल चाहिँ माथि हुन्छ, क्यानल चाहिँ त्यसमा पनि हाम्रो के हुन्छ यसरी चाहिँ हाम्रो क्यानल चाहिँ के हुन्छ माथि हुन्छ, क्यानल चाहिँ माथि हुन्छ र ड्रेन चाहिँ हाम्रो के हुन्छ ड्रेन चाहिँ हाम्रो तल हुन्छ है त। यो भनेको हाम्रो क्यानल चाहिँ माथि हुन्छ र ड्रेन चाहिँ हाम्रो के हुन्छ तल हुन्छ। सो दुईटाको बिचमा भर्टिकल क्लियरेन्स चाहिँ हुँदैन। यो भनेको चाहिँ हाम्रो अप स्ट्रिम हुने भयो, यो भनेको हाम्रो डाउन स्ट्रिम हो। सो दुईटाको बिचमा चाहिँ धेरै हाम्रो के हुन्छ भने भर्टिकल क्लियरेन्स चाहिँ हुँदैन, त्यही भएर चाहिँ यहाँको चाहिँ प्रेसराइजमा हाम्रो चाहिँ फ्लो हुन्छ। त्यही बेला यहाँ के हुन्छ भनेदेखि हामीले यहाँदेखि यहाँसम्म के हुन्छ बेड यस्तो जान्छ, त्यसपछि सर्टेन इन्क्लाइनमा जान्छौँ, त्यसपछि फेरि यसरी होरिजेन्टल जान्छ र त्यसपछि यहाँ बाहिर निस्किँदाखेरि हाम्रो के हुन्छ फेरि सर्टेन इन्क्लाइनमा गएर यसरी चाहिँ हाम्रो के हुन्छ भनेदेखि हाम्रो बेड चाहिँ यहाँ हामीलाई प्रोभाइड गर्छ। अब यो किन हामीले प्रोभाइड गर्छ एकैछिनमा म तपाईँलाई बुझाउने नै छु, यहाँ यति यसले बुझ्नु होला है त। सो क्यानलको फुल सप्लाई लेभल भनेको हाम्रो यहाँसम्म हो, क्यानलको फुल सप्लाई लेभल हाम्रो यो हुने भयो, यो भनेको हाम्रो ड्रेन हुने भयो, यो भनेको ड्रेन या हाम्रो के हुने भयो रिभर चाहिँ हुने भयो, यो ड्रेन यहाँ हाम्रो के हुने भयो रिभर चाहिँ हुने भयो। अब यसमा चाहिँ हामीले फ्लो हुँदाखेरि हाम्रो के हुन्छ भनेदेखि जुन हाम्रो ड्रेनको चाहिँ हाम्रो के छ भनेदेखि हाई फ्लोर लेभल जुन छ त्यो चाहिँ क्यानलको बेड लेभलभन्दा के हुन्छ माथि चाहिँ पुगिदिन्छ है त। सो कहाँ भनेदेखि यहाँसम्म आइदिन्छ है त। सो यहाँसम्म हाम्रो के हुन्छ भनेदेखि क्यानलको चाहिँ हैन हाई फ्लोट लेभल है त, high flood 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 level है त, हाई फ्लोर लेभल है त। सो यसको चाहिँ हाम्रो ड्रेन या रिभरको हाम्रो के छ फ्लोट लेभल चाहिँ यहाँ पुगिदिन्छ। यहाँ पुग्दाखेरि हाम्रो के छ भनेदेखि यो हाई फ्लोट लेभल र क्यानलको बिचमा चाहिँ हेर्नुहोस् त केही ग्याप अब बच्यो त, केही ग्याप छैन। सो ग्याप छैन भनेदेखि यो क्यानलको बेड र अर्को चाहिँ यो रिभरको जुन बेड छ त्यसको डिस्टेन्स चाहिँ एकदम चाहिँ कम हुन्छ, जसको कारणले चाहिँ यहाँ के हुन्छ भनेदेखि फ्लो चाहिँ कस्तो हुन्छ भनेदेखि यहाँबाट यस्तो फ्लो भयो र त्यसपछि हाम्रो के हुन्छ भने एकदम प्रेसराइज क्रिएट भएको हुन्छ। त्यसको कारणले हामी के छौँ यसलाई सर्टेन इन्क्रिज यसलाई चाहिँ इन्क्लाइन चाहिँ हामी चाहिँ यसरी चाहिँ ताकि चाहिँ प्रेसर चाहिँ यसमा कम लागोस् बेडमा, त्यही भएर चाहिँ यसरी चाहिँ इन्क्लाइन गरेर हामीले चाहिँ यसमा चाहिँ के गर्छौँ भनेदेखि यसलाई चाहिँ यसको बेडलाई चाहिँ इन्क्लाइन गरेर चाहिँ हामीले चाहिँ यहाँ प्रोभाइड गर्छौँ। किन प्रोभाइड गर्छौँ भनेदेखि यहाँ चाहिँ प्रेसर चाहिँ हाम्रो क्रिएट भइरहेको हुन्छ। प्रेसर किन क्रिएट भइरहेको छ भनेदेखि ड्रेन हेर्नुहोस्, ड्रेन या रिभर हाम्रो यहाँ रहेको छ, तर हाई फ्लोट लेभल हाम्रो के छ भनेदेखि क्यानलको बेडभन्दा चाहिँ माथि चाहिँ पुगिसकेको छ है त। सो पानी त हाम्रो यहाँसम्म बग्ने भयो नि त हो। सो अब यहाँबाट पानी बग्नको लागि यसको विड्थ र यसको बेडको विड्थ चाहिँ एकदम कम हुने भयो। सो अब यहाँ चाहिँ के हुन्छ भनेदेखि प्रेसर चाहिँ क्रिएट भइराखेको हुन्छ। सो अब त्यो प्रेसर कम हुनको लागि हामीले के गर्छौँ भनेदेखि यो क्यानलको बेडलाई चाहिँ यसरी चाहिँ हामीले चाहिँ हुन्छ इन्क्लाइनमा चाहिँ यसरी चाहिँ स्लोपमा हामीले चाहिँ यसरी चाहिँ बनाएर हामी चाहिँ प्रोभाइड गर्छौँ ताकि चाहिँ प्रेसर चाहिँ कम लागोस् है त। सो यस्तो टाइपको चाहिँ यदि छ भनेदेखि हैन यस्तो टाइपकोमा हामी के गर्छौँ भनेदेखि हैन साइफन एक्विडक्टमा हामी चाहिँ गर्छौँ है त। सो कति बेला चाहिँ हामीले चाहिँ यो बनाउँछौँ भनेदेखि जब हाम्रो के हुन्छ भनेदेखि क्यानलको बेड र अर्को रिभरको बेडको बिचको चाहिँ के छ भनेदेखि भर्टिकल इलिभेसन्स या हाइट चाहिँ के छ भनेदेखि एकदम कम छ भनेदेखि त्यस्तो कन्डिसनमा के हुन्छ भनेदेखि पानी त माथि पुगिदिन्छ हो। त्यस्तो कन्डिसनमा हामी के गर्छौँ भनेदेखि साइफन एकुडक्ट चाहिँ हामीले के गर्छौँ भनेदेखि प्रोभाइड चाहिँ गर्छौँ है त। सो साइफन एकुडक्ट हामीले कति बेला प्रोभाइड गर्छौँ? जब चाहिँ के हुन्छ भनेदेखि the difference between canal bed and the river bed is small, त्यति बेला हामी चाहिँ प्रोभाइड गर्छौँ। त्यो कुरा पनि म यहाँ लेखिदिन्छु। के लेखौँ भनेदेखि a siphon aqueduct is provided, a siphon aqueduct is provided when the difference between the canal bed level and the river bed level or drain bed level, drain bed level is small. जब के हुन्छ भने एकदम सानो हुन्छ हैन, एकदम सानो हुन्छ, स्मल हुन्छ भनेदेखि त्यति बेला हामीले के गर्छौँ भनेदेखि साइफन एकुडक्ट चाहिँ हामीले के गर्छौँ, प्रोभाइड गर्छौँ। जब नहरको तलको सतह र नालाको चाहिँ तलको सतहको बिचको के हुन्छ भनेदेखि उचाइ अन्तर चाहिँ के हुन्छ भनेदेखि कम हुन्छ भनेदेखि हैन, तब हामीले के गर्छौँ भनेदेखि साइफन एकुडक्ट हामीले चाहिँ प्रोभाइड चाहिँ गर्छौँ है त। र अब यो साइफन एकुडक्ट भनेको हाम्रो साइफनिक एक्सन भएर चाहिँ यहाँ पानी चाहिँ फ्लो भइरहेको छ। सो यहाँ के हुन्छ भने पानीको के हुन्छ भनेदेखि एकदम प्रेसराइजमा चाहिँ यो पानी चाहिँ हाम्रो फ्लो भइराखेको हुन्छ। सो यहाँ हामी के भनेदेखि in this structure the drain या कि river water flow beneath the canal. हेर्नुहोस् त, क्यानल के हुन्छ तलबाट, बेनिथ the canal हैन, अन्डर प्रेसर, क्यानलको तलबाट हाम्रो के हुन्छ पानी चाहिँ फ्लो हुन्छ। तर कसरी हुन्छ भनेदेखि प्रेसरमा चाहिँ हाम्रो पानी चाहिँ फ्लो भइराखेको हुन्छ। त्यो कुरा यहाँ हामी लेखौँ। के लेखौँ भनेदेखि in this structure हैन, the drain or river water flow हैन, फ्लो के भयो रिभरको तलबाट। So beneath the canal under हैन, अन्डर साइफोनिक या प्रेसर, साइफोनिकलाई हामीले प्रेसर पनि भन्न सक्छौँ, प्रेसर एक्सन है त। प्रेसर एक्सनमा चाहिँ हाम्रो के हुन्छ भनेदेखि क्यानलको तलबाट के हुन्छ भनेदेखि पानी चाहिँ फ्लो हुन्छ है त। सो के भन्न सक्छौँ भनेदेखि नदीको पानी चाहिँ के हुन्छ भनेदेखि प्रेसर क्रियाद्वारा चाहिँ के हुन्छ भनेदेखि नहरको तलबाट चाहिँ हाम्रो पानी चाहिँ के हुन्छ फ्लो हुन्छ। हेर्नुहोस् त, नहरको जुन बेड रहेको छ त्यसको तलबाट चाहिँ हाम्रो पानी के हुन्छ फ्लो हुन्छ, किन माथिसम्म हाम्रो हाई फ्लोट लेभल पुगिसकेको छ हो। यो कुरा चाहिँ हामी चाहिँ यहाँ चाहिँ लेख्न सक्छौँ। अब अर्को पोइन्ट यहाँ हामीले के लेख्न सक्छौँ भनेदेखि जुन हाम्रो हाई फ्लोट लेभल जुन छ त्यो हाई फ्लोट लेभल के छ भनेदेखि क्यानलको बेडको लेभलभन्दा के छ माथि रहेको छ। हेर्नुहोस् त, यहाँ फिगरमा जे देख्छौँ त्यही कुरा हामी लेख्छौँ। हेर्नु त, हाई फ्लोट लेभल जुन रहेको छ त्यो क्यानलको बेडभन्दा के छ माथि रहेको छ। सो त्यो कुरा पनि हामी यहाँ लेख्न जाउँ। के लेखौँ भनेदेखि high float level of river हैन, रिभर is अब drain is above the canal bed level है त। क्यानलको बेड लेभल भन्दा के छ माथि हाम्रो चाहिँ हाई फ्लोट लेभल छ। हेर्नुहोस् त, यो क्यानलको बेड भयो, सो बेड लेभल भन्दा के छ माथि चाहिँ हाम्रो रहेको छ। र अर्को कुरा यहाँ हामीले के हेर्न सक्छौँ भनेदेखि यहाँ भर्टिकल क्लियरेन्स चाहिँ छैन। यहाँ हेर्नुहोस् त, जस्तै यहाँ हेर्दाखेरि हाम्रो के थियो हाई फ्लोट लेभल तल थियो। सो हाई फ्लोट लेभल र क्यानलको बिच बेडको बिचमा के थियो भर्टिकल क्लियरेन्स थियो एकुडक्टमा। तर साइफन एकुडक्टमा हेर्दाखेरि हाई फ्लोट लेभल के छ क्यानलको बेडभन्दा माथि छ। सो यसको बिचमा चाहिँ के ग्याप छ त छैन। किन छैन भनेपछि पानी हाम्रो त यहाँसम्म गएर हाम्रो फ्लोट लेभल त यहाँसम्म पुगेको छ, सो पानी यहाँसम्म गइराखेको छ। सो हाई फ्लोट लेभल र क्यानलको बिचमा चाहिँ के छ भनेदेखि क्यानलको बेड लेभलको बिचमा कुनै चाहिँ हाम्रो के छ भनेदेखि हैन भर्टिकल क्लियरेन्स चाहिँ छैन। त्यो कुरा चाहिँ हामी लेख्न जाउँ। के लेखौँ भनेदेखि there is हैन, there is no sufficient vertical clearance between the drain हैन, the drain The drain high float level and the canal bed, and the canal bed है त, एन्ड the canal bed. केही छ त? केही छैन है त। ल, र अर्को कुरा यहाँ हेर्दाखेरि हाम्रो के छ भनेदेखि यो चाहिँ फुल सप्लाई लेभल जुन छ त्यो चाहिँ के छ भनेदेखि हाई फ्लोट लेभल भन्दा के छ भनेदेखि माथि रहेको छ र बेड लेभल भन्दा के छ भनेदेखि बेड लेभल भन्दा हाई फ्लोट लेभल माथि रहेको छ र दुइटै बिचमा केही भर्टिकल क्लियरेन्स छैन। त्यो कुरा पनि चाहिँ हामीले चाहिँ यहाँ बुझ्नुपर्ने हुन्छ। के लेख्नुपर्ने हुन्छ भनेदेखि जुन क्यानलको बेड छ त्यो चाहिँ के छ भनेदेखि हाई फ्लोट लेभल भन्दा तल रहेको छ र फुल सप्लाई लेभल के छ भनेदेखि हाई फ्लोट लेभल भन्दा के छ भनेदेखि माथि रहेको छ। त्यो कुरा पनि हामीले चाहिँ यहाँबाट चाहिँ बुझ्नुपर्ने हुन्छ। तर भर्टिकल क्लियरेन्स चाहिँ छैन। मैले सर्टकटमा यो लेखिदिन्छु, तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। के लेख्न सक्नुहुन्छ भनेदेखि the canal bed level is below the high float level while the canal bed full supply level remain above the drainage हैन high float level, but the required vertical clearance is not available हामीले भन्न सक्छौँ। नहरको तलको सतह के छ भनेदेखि नालाको हाई फ्लोट लेभल भन्दा तल हुन्छ यसमा, तर नहरको फुल सप्लाई लेभल के छ भनेदेखि हाई फ्लोट लेभल भन्दा के छ माथि चाहिँ रहेको छ है त। त्यही कुरा यहाँ लेख्न दिएर के लेखौँ भनेदेखि the canal bed level is below the river yeah drain हैन, drain high float level while हैन while canal bed and canal bed full supply level remain हैन, remain के हुने भयो, remain के छ above, remain above the हैन, above the के अरे भयो above the drain high float level, but तर के छ भनेदेखि हैन, but the required हैन vertical clearance is not available, vertical clearance is not available, vertical clearance is not available भन्ने कुरा यहाँ हामीले चाहिँ लेख्न सक्छौँ है त। यहाँ हामीले चाहिँ लेख्न सक्छौँ है त। यो vertical clearance is not available. हेर्नुहोस् त, यो सबै कुराहरू जति लेखेको छ सबै फिगरैबाट हेर्नुहोस् त के छ भने canal bed level is below the high float level. High float level भन्दा के छ भनेदेखि क्यानल बेड तल छ, हाई फ्लोट लेभल भन्दा क्यानल बेड के छ तल छ। While canal bed full supply level remain above the drain high float level. हेर्नुहोस् त के छ भनेदेखि क्यानलको फुल सप्लाई लेभल के छ, क्यानलको हाई फ्लोट लेभल भन्दा के छ भनेदेखि एबाभ रहेको छ भन्ने कुरा यहाँ भनेको छ। But required vertical clearance is not available. हेर्नुहोस् त केही भर्टिकल क्लियरेन्स छ त, केही छैन भन्ने कुरा हामीले यहाँ लेखेका छौँ है त। यही कुरा हामी चाहिँ यहाँ लेखेका छौँ। अब यहाँ जुन हाम्रो चाहिँ के छ भनेदेखि एरेन्जमेन्ट जुन रहेको छ त्यो कस्तो भन्छ भनेदेखि इन्भर्टेड हाम्रो क्रिएट एन्ड इन्भर्टेड साइफन। हेर्नुहोस् त इन्भर्टेड साइफन जस्तो भएको छ नि, यसरी इन्क्लाइन गरेर गर्छौँ। सो यहाँ पनि एउटा एमसिक्यू सोधिराखेको हुन्छ, कस्तो भनेदेखि this arrangement यस्तो एरेन्जमेन्टलाई हामी के भन्न सक्छौँ, this arrangement create an inverted siphon, यो कुरा भयो है त। ल यति कुरा चाहिँ हामीले चाहिँ यो दुईटामा चाहिँ बुझ्नुपर्ने हुन्छ, यो साइफन र एक्विडक्ट साइफन। अब तपाईँले चाहिँ यहाँबाट क्वेसन चाहिँ कस्तो कस्तो सोधिन्छ, अघि क्वेसन चाहिँ तपाईँले चाहिँ जस्तै मैले हेर्थेँ भनेदेखि यो क्वेसन भनेको हाम्रो सुपर पासेस गरेको छ जुन चाहिँ हामीले चाहिँ अहिले पढेको छैन। अब यो साइफन र एक्विडक्टबाट चाहिँ आउने क्वेसन्सहरू चाहिँ एक दुईवटा हामीले हेरौँ र त्यसपछि आजको चाहिँ हामीले चाहिँ के गर्नेछौँ भनेदेखि इन्ड चाहिँ गर्नेछौँ है त। सो अब पहिलो क्वेसन्स भनेको, पहिलो क्वेसन्स यहाँबाट कस्तो सोधिन्छ भनेदेखि the bed of the canal is lower in case of, हेर्नुहोस् त के भनेको छ भनेदेखि the bed of canal is lower in case of हेर्नुहोस् त अब के भन्छ the bed के भन्छ the bed of canal is lower. क्यानलको चाहिँ बेड के छ भने लोवर चाहिँ कुन केसमा चाहिँ राखिन्छ भन्ने यहाँ कुरा गरेको छ, जुन चाहिँ अहिले चाहिँ हामी पढेको छैन। यो भनेको चाहिँ हाम्रो क्यानल साइफनको चाहिँ हाम्रो कुरा आउँछ। सो यो क्वेसन चाहिँ अहिले छोडिदिउँ है त। यसको चाहिँ एन्सर के हुन्छ भनेदेखि क्यानल साइफन हुन्छ। क्यानल साइफनमा हाम्रो के हुन्छ भनेदेखि क्यानल चाहिँ हाम्रो के हुन्छ तल हुन्छ, ड्रेन चाहिँ माथि हुन्छ। सो यो क्वेसन अहिले स्किप गरिदिएँ। अर्को क्वेसनमा जाउँ। अर्को क्वेसनमा के हुन्छ भनेदेखि अ साइफन एकुडक्ट, यसले भर्खरै हामीले पढेको कुरा लेखौँ। The siphon aqueduct, the siphon aqueducts the highest flood level of drain is option number A मा, option number much above the canal bed, option number B मा much below the canal bed, option number C मा at the level of the canal bed। हेर्नुहोस् त के भन्छ भने साइफन एकुडक्टमा the high flood level is है त, के भन्छ भने साइफन एकुडक्टमा हाम्रो high flood level is much above the के हुन्छ, much above the canal bed. So यसको एन्सर के हुन्छ, अप्सन नम्बर चाहिँ बी चाहिँ हुन्छ है त। भर्खरैले हामीले हेर्नुहोस् त त्यही कुरा पढेछौँ। साइफन एकुडक्टमा हाम्रो के हुन्छ भनेदेखि हाई फ्लोट लेभल के हुन्छ, क्यानल बेड भन्दा के हुन्छ माथि हुन्छ नि त, एबाभ हुन्छ नि। हो, यो फिगर ठ्याक्कै हामीले चाहिँ थाहा राख्नुपर्ने हुन्छ। सो के हुन्छ मच एबाभ, बिलो हुन्छ त हुँदैन, क्यानल बेड भन्दा बिलो चाहिँ कस्तो हुन्छ एकुडक्टको कन्डिसनमा हुन्छ। सो यसमा चाहिँ के हुन्छ भनेदेखि हाई फ्लोट लेभल हाम्रो के हुन्छ भनेदेखि क्यानलको बेड भन्दा के हुन्छ माथि हुन्छ साइफन एकुडक्टमा। सो यसको एन्सर चाहिँ यो चाहिँ हाम्रो चाहिँ हुने भयो है त। सो यस्तै सजिलो क्वेसन्सहरू चाहिँ हामीले चाहिँ आइराखेको हुन्छ है त, यस्तै सजिलो क्वेसनहरू आइरहेको हुन्छ। अर्को question, the structure constructed to allow the drain water to flow under the pressure and inverted siphon below a canal is called के हुने भयो siphon aqueduct, is called siphon aqueduct. हामीले के गर्छौँ भनेदेखि structure constructed to allow the drain water, drain वाटरलाई allow गर्नको लागि हामी स्ट्रक्चर कन्स्ट्रक्सन गर्छौँ to flow under the pressure, प्रेसरमा flow गरिराखेको छौँ, त्यसको लागि through inverted siphon below, inverted siphon below, inverted siphon below, हेर्नुहोस् त inverted siphon below, inverted siphon below, यसलाई चाहिँ हामीले के भन्छौँ भनेदेखि साइफन एकुडक्ट हामीले चाहिँ भन्छौँ है त। सो यस्तै यस्तै क्वेसनहरू चाहिँ आइराखेको हुन्छ। अर्को भनेको आरएल दिएर तपाईँले सोधिराखेको हुन्छ है त। सो त्यो क्वेसन्सहरू हामीले चाहिँ अबको नेक्स्ट भिडियोमा चाहिँ हामीले हेर्नेछौँ। सो नेक्स्ट भिडियोमा अब हामीले के हेर्नेछौँ भनेदेखि पहिलो भनेको जब चाहिँ हाम्रो के छ भनेदेखि when canal flow over a drain, job canal हाम्रो के छ भनेदेखि ड्रेनको माथिमा छ त्यो कन्डिसन हेऱ्यौँ। अब चाहिँ अर्को कन्डिसनमा हामीले के हेर्छौँ भनेदेखि जब हाम्रो क्यानल के हुन्छ भनेदेखि ड्रेनको चाहिँ अर्थात् रिभरको चाहिँ तलबाट चाहिँ हुन्छ भनेदेखि त्यस्तो कन्डिसन हेर्छौँ अर्को टाइपमा है त, दोस्रोमा। र तेस्रोमा हामी के हेर्छौँ भनेदेखि क्यानल र रिभरको बेड लेभल के छ सेम छ, जसमा हामीले चाहिँ के हुन्छ भनेदेखि लेभल क्रस र अर्को इनलेट र आउटलेट गरी दुईवटा हामीले चाहिँ तेस्रो नम्बरमा चाहिँ हामीले पढ्छौँ। सो अबको नेक्स्ट भिडियो भनेको दोस्रो टाइपमा हामीले के पढ्छौँ भनेदेखि जब हाम्रो क्यानल के छ भनेदेखि ड्रेनभन्दा अथवा रिभरभन्दा चाहिँ तलबाट चाहिँ हाम्रो के छ भनेदेखि फ्लो गराउँछ, त्यस्तो कन्डिसनमा हामी चाहिँ दुईवटा टाइप हेर्छौँ। एउटा भनेको सुपर पासेस, अर्को भनेको क्यानल साइफन चाहिँ हामीले चाहिँ पढ्छौँ है त। सो अबको नेक्स्ट भिडियो हामीले त्यो हेर्नेछौँ। सो भिडियो चाहिँ कस्तो लाग्यो तपाईँले चाहिँ कमेन्ट गर्न नभुल्नुहोला र साथीहरूले पनि सेयर गर्नुहोला। अब छिटै नै त्यो पनि भिडियो लिएर आउने नै छु साथीहरू। तबसम्मको लागि बाई बाई, टेक केयर।